एकजना सानो केटाको कथाबाट सुरु हुन्छ जसको नाम ज्याक हो र ऊ आफ्नो बुबासँग बस्छ। ज्याकलाई जायन्ट विशालकायको कथा पढ्न मन पर्थ्यो, जुन उसकी आमाले उनलाई जिउँदो हुँदासम्म सुनाउने गर्थिन्। कथा केही यस्तो थियो कि धेरै वर्ष पहिले केही साधुहरूले जादुई सिमी बिन्स भेट्टाए। उनीहरूले सोचे कि यसले आकाशसम्मको बाटो बनाउँछ। तर जब उनीहरू माथि पुगे, उनीहरूले केही अर्कै कुरा भेट्टाए जुन जमिन र आकाशको बीचमा थियो। त्यो ठाउँको नाम ग्यान्टुवा थियो, जहाँ धेरै खतरनाक जायन्टहरू बस्थे। अब ती जादुई बिरुवाहरूबाट जायन्टहरू तल आए र मानिसहरूमाथि अत्याचार गर्न थाले। यही कथा अहिले राजकुमारी इजाबेलले पनि सुनिरहेकी थिइन्। उनकी आमाले उनलाई यो कथा सुनाइन् र सोधिन् कि तिमी ती दुई टाउके जायन्टसँग डराउँदिनौ, जो यी सबै जायन्टहरूको राजा हो? होइन, म डराउँदिन, राजकुमारीले जवाफ दिइन्। ती साधुहरूले जायन्टहरूको मुटु पगालेर एउटा मुकुट बनाए, जुन राजा एरिकलाई पहिराइयो। राजा एरिकले जायन्टहरूलाई आफ्नो नियन्त्रणमा लिए र फेरि ग्यान्टुवामा पठाइदिए। त्यसपछि ती जादुई बिरुवाहरू पनि काटियो र सधैँका लागि शान्ति भयो। राजाको त्यो मुकुट पनि राजासँगै गाडियो र यो कथा एउटा किंवदन्ती बनेर रह्यो। जब ज्याकका बुबा उसलाई सुताउन लागे, केटाले सोध्यो, जायन्टहरू कहिल्यै फर्केर आउँदैनन् नि? उनको बुबाले भने कि यदि त्यस्तो भयो भने पनि राजाका वंशजहरूले उनीहरूलाई रोकिदिन्छन्। तर अन्तमा उनले जायन्टहरू जस्तो केही हुँदैन भनेर गए। उता राजकुमारीकी आमाले उनलाई भनिन् कि तिमी राजा एरिककै रगत हौ। जे होस्, जब ज्याकका बुबा उसको कोठाबाट गए, केटाले फेरि कथा पढ्न थाल्यो, जसमा लेखिएको थियो कि एक दिन जायन्टहरू फर्केर आउनेछन्, धरतीमा मानिसहरूसँग युद्ध गर्नेछन् र एरिकका वंशजलाई मारिदिनेछन्। 10 वर्षपछि ज्याकका काकाले उनलाई आफ्नो घोडा बेच्न सहर पठाए। उनले बाटोमा ध्यान नभड्काउन पनि भने। सहर पुगेर अब जवान भइसकेको ज्याक आफ्नो घोडा र गाडी बेच्न लाग्यो र तुरुन्तै उसको ध्यान सहरको नाटकघरतिर गयो। त्यहाँ मानिसहरू त्यही किङ एरिक र जायन्टको कथा फेरि सुनाइरहेका थिए। नाटक हेर्दै ज्याकले एउटी सुन्दर केटीलाई देख्यो। केटीलाई पनि थाहा भयो कि ज्याकले उसलाई हेरिरहेको छ। नाटक सकिएको पनि थिएन, तीनजना मानिसले त्यस केटीलाई सताउन थाले। केटी बाहिर जाँदै थिइन्, ज्याकले उनीहरूको पछि लागेर ती मानिसहरूलाई रोक्यो। तीमध्ये एकजनाले ज्याकको मुखमा मुक्का हाने, तर ज्याकले फेरि पनि मायालु तरिकाले भन्यो, हेर, केटीलाई जान देऊ। अचानक राजाका केही खास सिपाहीहरू पछाडिबाट आए, जसपछि ती तीनजनाले तुरुन्तै माफी माग्न थाले। यता ज्याकलाई लाग्यो कि उसमा नै केही खास कुरा छ। जब उनीहरूले राजकुमारी घोडामा बसेको देखे, उनीहरू तुरुन्तै घोडा टेके। यो देखेर ज्याक अचम्ममा पर्यो कि उसले त्यस्तो के नै गर्यो। तर जब ऊ फर्कियो, तब उसले बुझ्यो कि कुरा के रहेछ। राजकुमारी गएपछि जब ज्याक बाहिर आयो, उसले देख्यो कि कसैले उसको गाडी चोरेर लगिसकेको छ। उता दरबारमा राजाका सल्लाहकार रिक सामु एकजना डराएको जस्तो पुजारी आए। ऊ अलिकति हडबडाइरहेको जस्तो लाग्यो। रिकलाई अलिकति शङ्का भयो। उसले तुरुन्तै पुरानो राजा एरिकको कोठामा गएर हेर्यो कि सबै कुरा ठिक छ कि छैन। तर त्यहाँ उसले देख्यो कि जादुई सिमीहरू चोरी भइसकेका थिए, तर राजाको त्यो खास मुकुट अझै त्यहीँ थियो। उसले तुरुन्तै विकलाई भन्यो कि सहरका गेटहरू बन्द गरिदेऊ, त्यो पुजारी जुनसुकै हालतमा पनि भाग्न नपाओस्। पुजारीले बुझ्यो कि सिपाहीहरू उसैलाई खोजिरहेका छन्। त्यही बेला उसले ज्याकलाई घोडा बेच्दै गरेको देख्यो। त्यस पुजारीले ज्याक कहाँ गएर भन्यो, हेर, मसँग पैसा त छैन, तर म तिमीलाई जादुई सिमीहरू दिन सक्छु। ज्याक अलिकति हिचकिचायो, तर त्यस पुजारीले भन्यो कि यिनीहरू धेरै खास छन्, यिनीहरूको बदलामा म तिमीलाई पछि धेरै पैसा दिन्छु। त्यस पुजारीले भन्यो कि जुनसुकै हालतमा पनि यिनीहरूलाई हराउनु हुँदैन र भिजाउन त बिल्कुलै हुँदैन। ज्याक सोचिरहेको थियो, त्यही बेला पुजारी घोडा लिएर भाग्यो। सहरबाट निस्कनु अघि विकका मानिसहरू उनको पछि लागे र उनलाई समाते। साथै ज्याकका काका उसलाई गाली गरिरहेका थिए, घोडाको बदलामा यी चारवटा सिमी लिएर आयो तिमी, यति नै दिमाग छ तिमीमा। त्यही बेला राजाले पनि राजकुमारीलाई गाली गरिरहेका थिए कि तिमी कुनै पनि सिपाहीलाई साथमा नलिई दरबारबाट किन गयौ? छिट्टै तिमी यो रियासतकी रानी हुनेछौ। यदि म रानी नै हुनेवाली छु भने मेरो कुरा पनि मान्नुहोस् न। किन मेरो यत्तिकै बिहे गरिदिनु लागेको, त्यो पनि दोब्बर उमेरको मानिससँग? खासमा राजा राजकुमारीको बिहे रोड्रिकसँग गरिदिन चाहन्थे, तर राजकुमारीले उनीसँग बिहे गर्न मानेनन्। इजाबेलले भनिन् कि ऊ कुनै कमजोर र असहाय नारी होइन। यति भनेर ऊ त्यहाँबाट गइन्। उता ज्याकका काकाले रिसले ती सिमीहरू टेबलबाट तल फ्याँकिदिए र त्यसपछि चिडिएर त्यहाँबाट गए। यसपछि हामी विक र रोड्रिकलाई त्यस पुजारीसँग सोधपुछ गर्दै गरेको देख्छौँ। पुजारीले भन्यो कि सिमीहरूलाई त्यहीँ नै रहन दिनुपर्थ्यो जहाँ लुकाएर राखिएको थियो। यिनीहरूलाई कालो जादुले बनाइएको थियो। यी सिमीहरूलाई नियन्त्रण गर्न सकिँदैन। रिकले उसको कुरा सुनेको नसुन्नै गरेर उसलाई मारिदियो। केही बेरपछि ज्याकलाई आफ्नो काकाको चिन्ता भइरहेको थियो, जो त्यसबेला आँधीमा बाहिर छन्। त्यही समयमा राजकुमारी, जो दरबारबाट भागेकी थिइन्, बाटो बिर्सिन्। उनले ज्याकको घरको उज्यालो देखिन् र त्यसतिर हिँडिन्। जब ज्याक आफ्नो काकालाई खोज्न जानका लागि तयार हुँदै थियो, तब राजकुमारीले ढोका ढकढकाइन्। ज्याकले उनलाई भित्र बोलायो र र दुवैजना कुरा गर्न लागे। आँधीको कारण तल जमिनमा पानी खसिरहेको थियो, जुन बिस्तारै जादुई सिमीहरूमध्ये एकको नजिक पुग्यो। ज्याकले इजाबेललाई जायन्टहरूबारे त्यो किताब देखायो, जुन ऊ बाल्यकालमा पढ्ने गर्थ्यो। उनीहरू दुवैजना यस्तो देखाइरहेका थिए कि मानव एकअर्कालाई चिनेकै छैनन्। ज्याकले सोध्यो, "तिमी कोसँग भागेकी हो?" जसमा राजकुमारीले भनिन्, "तिमीसँग।" यत्तिकैमा तल खसेको त्यस जादुई सिमीको नजिक पानी पुगेको थियो र त्यसले उम्रन सुरु गरिदियो। तर उनीहरू दुवैलाई यसको कुनै खबर थिएन। अचानक घर हल्लिन थाल्यो र एउटा धेरै ठूलो बिरुवाले उम्रन सुरु गर्यो। यो सबै यति छिटो भयो कि ज्याक घरबाट बाहिर खस्यो, तर इजाबेल घरभित्रै फसिन्। पुरै घर त्यस तेज गतिले बढिरहेको बिरुवासँगै माथि उड्यो। ज्याक पनि छिट्टै माथि चढ्यो ताकि राजकुमारीलाई बचाउन सकोस्। जसोतसो ज्याक फेरि घरसम्म पुग्यो। तर जब इजाबेलले ढोका खोलिन्, गल्तीले ज्याकलाई धकेलिन्। ज्याकले उनको हात समात्यो, तर पनि ऊ तल खस्यो। खस्दा खस्दै उनको हातमा राजकुमारीकी आमाको ब्रेसलेट आयो। ज्याक थाहा छैन कसरी खस्दा खस्दै पनि जमिनमा सकुशल पुग्यो, तर यस बेला ऊ बेहोस थियो। अर्को बिहान त्यो ठूलो लहरालाई हेर्दै राजा पनि त्यहाँ पुगे। राजाले उसलाई उठाएर सोधे, "तिम्रो नजिक मेरी छोरीको ब्रेसलेट किन छ?" त्यही बजारको खास सिपाही एलमोन्टले ज्याकलाई चिन्यो। त्यसपछि ज्याकले सबै कुरा बतायो। राजाले ज्याक, रड्रिक र एलमोन्ट मिलेर इजाबेललाई खोज्ने निर्णय गरे। केही बेरपछि यी मानिसहरू त्यो ठूलो बिरुवामाथि चढ्न लागे। रड्रिक त आफ्नै चालहरू चलिरहेको थियो। ज्याकले एलमोन्टलाई सोध्यो, "माथि के हुन्छ? के तिमीलाई त्यो जायन्टको कथामा विश्वास छ?" एलमोन्टले भन्यो कि जायन्टहरू हुन पनि सक्छन्। एलमोन्टले सिधै भन्यो, "तिमी यो सबै राजकुमारीको मन जित्नका लागि गरिरहेका छौ, होइन? यदि उनले रड्रिकसँग बिहे गरिन् पनि भने तिमी जस्तो सामान्य मानिससँग त गर्दिनन्।" क्राउन नामको अर्को सिपाहीले ज्याकलाई धकेलेर अर्कोतिर पुर्याउने कोसिस गर्यो, तर ज्याकको पकड छुट्यो र ऊ बीचमै खस्यो। उनीहरूले उसलाई जसोतसो बचाए र फेरि माथि चढिरहे। माथिको बाटो धेरै लामो थियो, त्यसैले उनीहरूका धेरै साथीहरू मरे। अन्तमा उनीहरूका सिर्फ छजना मानिसहरू मात्र बचेका थिए। अर्को बिहान उनीहरू सबै जसोतसो त्यो बिरुवाको टुप्पोमा पुगेका थिए। माथि पुगेर उनीहरूलाई घरको टुटेको हिस्सा मिल्यो। त्यसपछि सबैजना यस रहस्यमय दुनियाँमा राजकुमारीलाई खोज्न हिँडे। एलमोन्ड अगाडि बढ्न खोज्दा रड्रिकले ज्याकलाई रोक्यो र धम्की दियो, "बचेका सबै जादुई सिमीहरू मलाई दे।" ज्याकले सिमीले भरिएको त्यो पर्स उसलाई दियो, जसमा रिकले भन्यो कि यो कुरा कसैलाई नभन्नु। तर ज्याक पनि चलाख खेलाडी हो, उसले एउटा सिमी लुकाएको थियो। एलमोन्ड र क्रोनलाई इजाबेलले छोडेका निशानहरू भेट्टाए। उनीहरू दुवै छिट्टै उनीहरूको पछि लागे। उनीहरू सबै इजाबेललाई खोजिरहेका थिए। त्यही बेला ज्याकलाई त्यो किताब मिल्यो, जुन उसले इजाबेललाई दिएको थियो। उसले सबैलाई भन्यो कि ऊ यहीँ कतै लुकेको हुनुपर्छ। त्यसपछि उनीहरूले वरपर टुटेका रुखका हाँगाहरू देखे। ज्याकले सोच्यो कि पक्कै पनि कुनै ठूलो चिजले उसलाई यहाँबाट तानेर लग्यो। लाग्छ ऊ समस्यामा छ। एलमोन्टले आफ्ना मानिसहरूलाई दुई समूहमा बाँड्यो। ऊ, क्रो र ज्याक खानाका लागि केही शिकार खोज्न लागे, तर छिट्टै एउटा जालमा फसे। एलमोन्टले त्यसलाई काटेर बाहिर निस्कन सुरु गर्यो, तर त्यही बेला उसले देख्यो कि उनीहरूतर्फ कोही आइरहेको छ। उनीहरू त्यहाँबाट निस्केर तुरुन्तै लुके। त्यहाँ एकजना जायन्ट आयो र उसले एउटा भेडालाई पुरै निलेर खायो। फेरि अचानक उसलाई क्रोको गन्ध आयो। छिट्टै जायन्टले क्रोलाई खोज्यो। क्रोले भाग्ने कोसिस पनि गर्यो, तर जायन्ट एक फड्को हानेर उनीसम्म पुग्यो। जायन्टले उसलाई खान लागेको थियो। त्यही बेला एलमोन्ड दौडेर उसको नजिक वार गर्न आयो, तर जायन्टले उसलाई लात हानेर बेहोस गरिदियो। अब जायन्टले दुवैजनालाई समात्यो र आफ्नो साथमा लिएर गयो। ज्याक चुपचाप कुनै आवाज नगरी उनीहरूको पछि लागिरहेको थियो। उता अर्को समूह एउटा झरनासम्म पुग्यो। उता रिकले एकजना सिपाहीलाई धोका दिएर भन्यो, "ऊ त्यो हेर राजकुमारी।" जब ऊ हेर्नका लागि अगाडि बढ्यो, उसले सिपाहीलाई धकेल्यो। अचानक एक जायन्टले विकलाई समातेर खायो। अर्को जायन्ट पनि त्यहाँ आयो, तर रड्रिकले समयमै त्यो खास मुकुट समात्यो, जसले गर्दा उसको ज्यान बच्यो। ज्याक जायन्टको पछि लाग्दै उनीहरूको सहरसम्म आयो। त्यही बेला हामीले देख्यौँ कि इजाबेललाई एक जायन्टले कैद गरेर राखेको थियो, जसले उनीसँग सोधिरहेको थियो कि ऊ यहाँसम्म कसरी आइन्। केटीले कुनै जवाफ दिइनन्। जायन्टले फेरि सोध्यो कि अरू कोही पनि आइरहेका छन् कि, जसमा इजाबेलले भनिन् कि म एक्लै छु। तर त्यो दुई टाउके जायन्ट जनरल फाइलनलाई थाहा छ कि इजाबेल किङ एरिककी वंशज हुन्। उसले आफ्ना मानिसहरूलाई देखायो कि मानिसहरू फर्केर आएका छन्। त्यही बेला अर्को जायन्टले क्रो र एलमोन्टलाई पनि त्यहाँ लिएर आयो। जायन्टहरूको नेताले उनीहरूसँग प्रश्न गर्यो। क्रोले कुनै जवाफ नदिई उनीहरूको मजाक उडाउन थाल्यो। त्यसैले एक जायन्टले एकै झट्कामा क्रोलाई खायो। ज्याकले हल्ला सुन्यो, तर दुई जायन्टहरूबाट बचेर चुपचाप त्यहाँ पुग्यो। जनरल फैलनले एलमोन्टलाई धम्की दियो कि उसले इजाबेललाई खाइदिन्छ यदि उसले जवाफ दिएन भने। अर्को एक जायन्टसँग ऊ झगडा गर्न लाग्यो कि आखिर कसलाई यसलाई खाने हक छ। त्यही बेला रड्रिक त्यहाँ मुकुट लगाएर आयो। सबै जायन्टहरू घुँडा टेके, यहाँसम्म कि जनरल पनि।
एलमोन्ट खुसी भयो कि रड्रिक आयो, तर रिक त सिधै सिंहासनमा बस्यो। इजाबेल र एलमोन्ट दुवैजना अचम्ममा परे जब रड्रिकले जायन्टहरूलाई भन्यो कि अब तिमीहरू मेरो लागि लड्नेछौ, हामी भोलि बिहान धरतीमा हमला गर्नेछौँ, आफ्नो सेना तयार गर। जनरल फैलनलाई यो कुरा पटक्कै मन परेन। यता ज्याकले एउटा कोठा देख्यो जहाँ धरतीबाट चोरिएको सामान राखिएको थियो। यो सबै दौरान उसले सुन्यो कि इजाबेल आफ्नो ज्यानको भिख मागिरहेकी थिइन्। जायन्टहरू उनलाई खाने तयारी गरिरहेका थिए। ज्याक तुरन्तै त्यहाँ पुग्यो। जायन्ट केही खोजिरहेको थियो। ज्याक जब इजाबेललाई बाहिर निकाल्न सकेन तब एलमोन्ट कहाँ गयो र उसलाई एउटा छुरी दियो। जब जायन्ट फर्केर आयो, उसले एलमोन्टलाई चारैतिरबाट पिठोमा डुबाएर त्यसपछि ओभनमा हालिदियो। सायद ऊ एलमोन्टको समोसा बनाउन चाहन्थ्यो। ज्याक माथि चढ्यो। यत्तिकैमा एलमोन्टले पिठो फुटाएर आफूलाई बाहिर निकाल्यो। अचानक जायन्टले इजाबेललाई पिजडाबाट तान्यो। ज्याकले मौका पाएर एउटा ठूलो छुरी उठायो र जायन्टभित्र छिराइदियो। छिट्टै एलमोन्टले पनि आफूलाई छुटायो। इजाबेल लुकिन र ज्याक जायन्टको ढाडमा झुन्ड्यो। जायन्टले ज्याकलाई मिच्ने चक्करमा आफूलाई भित्तामा जोडले हान्यो, तर त्यो मूर्ख आफै मर्यो। एलमोन्ट यो देखेर अचम्ममा पर्यो कि ज्याकले यति ठूलो जायन्टलाई मारिदियो। त्यही बेला ज्याकले भन्यो कि मलाई एउटा बाटो थाहा छ, छिट्टो मसँग हिँड। तल राजाले आफ्नो जनरललाई सोधे कि के यो जादुई बिरुवालाई काटिदिनुपर्छ? जसमा जनरलले सल्लाह दिए कि अझै अलिकति प्रतीक्षा गरौँ, नत्र हाम्रा मानिसहरू जो माथि गएका छन् उनीहरू पनि फर्केर आउन सक्दैनन्। छिट्टै ज्याक, एलमोन्ट र राजकुमारी नदीको किनारमा आए, जहाँ उनीहरूले एउटा सुतेको जायन्ट भेट्टाए। ज्याकले सोच्यो कि मौरीको घारको मद्दतले यसलाई उठाइदिउँ, त्यसपछि यो भाग्छ, हामीमाथि ध्यान दिँदैन। दुवैजना मानिस सुतेको जायन्टको नजिक गए, घार उसको मास्कमा राखे र दौडेर लुके। केही पलमा जायन्ट हडबडाएर जाग्यो, उसको सन्तुलन बिग्रियो र ऊ चट्टानबाट तल खस्यो। अर्को समस्याबाट बच्न पाएको खुसीमा इजाबेल र ज्याकले अँगालो हाले, तर एलमोन्टलाई यो मन परेन। किनारातर्फ हिँड्दै एलमोन्टले भन्यो कि मलाई यहीँ रोकिनुपर्छ ताकि रड्रिकमाथि नजर राख्न सकियोस्। उसले ज्याकसँग भन्यो कि राजकुमारीलाई घर लिएर जाऊ, अब तिमी नै उनको रखवाला हौ। इजाबेलले एलमोन्टलाई बिदाई भनिन् र दुवैजना त्यहाँबाट हिँडे। यत्तिकैमा त्यो ठूलो जायन्ट जादुई बिरुवाको नजिक गएर खस्यो। राजाले उसलाई देखे र आफ्नो जनरललाई भने कि मेरी छोरी पुरै रियासतभन्दा बढी महत्त्वपूर्ण छैनन्, सबै मानिसहरूको ज्यान खतरामा आउँछ, काटिदेऊ यसलाई। जनरल अझै पनि चाहन्थ्यो कि राजकुमारीको आउने प्रतीक्षा गरियोस्। त्यसैले राजाले तरवार उठाए र आफै काट्न लागे। ऊ जोड जोडले आफ्नी छोरीसँग माफी मागिरहेका थिए। राजाको इरादा देखेर जनरलले आफ्ना मानिसहरूलाई भन्यो कि छिट्टो यसलाई काटिदेऊ। त्यही समयमा ज्याक र इजाबेल त्यस बिरुवाबाट तल ओर्लिरहेका थिए। उनीहरूले आफ्नो सहर देखे र उनीहरू धेरै नजिक आए। फेरि सोच्न लागे कि तलका मानिसहरू के गरिरहेका होलान्। त्यो चमत्कारी बिरुवालाई काट्ने काम धेरै तीव्र गतिमा चलिरहेको थियो। यसै बीचमा ग्यान्टुवामा एलमोन्ट किनारामा रड्रिकको प्रतीक्षा गरिरहेको थियो। उसको नेत्र तब खुल्यो जब जायन्टहरूको सेना नजिक आयो। रड्रिक आयो र किनारातर्फ गयो। तब अचानक एलमोन्टले उसमाथि हमला गर्यो र उसका बचेका सिमीहरू खसे। अब उनीहरू दुवै बीच भयानक लडाईँ सुरु भयो। रड्रिकले जायन्टहरूसँग मद्दत माग्यो, त्यसैले जनरल फैलनले आफ्ना मानिसहरूसँग भन्यो कि उसलाई बाहिर निकाल। रड्रिक र एलमोन्टको यस लडाईँमा रड्रिक जितिरहेको थियो, तर त्यही बेला एलमोन्टले उसको तरवार समातेर उसलाई घाइते पार्यो। रड्रिकले मौका देखेर एलमोन्टलाई किनाराबाट धकेल्यो, तर एलमोन्टले आफ्नो छुरी उठाएर उसलाई मारिदियो। जायन्टहरूले ढुङ्गा फुटाएर प्वाल बनाए, तर उनीहरू रड्रिकसम्म समयमा पुग्न सकेनन् र रड्रिक मर्यो। तर अब उनीहरूलाई मुकुट मिल्यो। जनरल फैलनले त्यसलाई आफ्नो औँलामा लगाए र जायन्टहरूको राजा बन्यो। तल त्यस जादुई बिरुवाको नजिक मानिसहरूले एउटा हिस्सा काटे। तलको हिस्सा काटिँदा बिरुवा अनौठो तरिकाले हल्लिन थाल्यो। माथि इजाबेल र ज्याकले पनि यो महसुस गरे। अब त्यो बिरुवा तीव्र गतिमा तल खसिरहेको थियो, त्यसैले ज्याकले इजाबेलसँग भन्यो कि मलाई जोडले समातेर राख। उता एलमोन्ट पनि त्यस डाँठमा चढ्यो, त्यो भाँचिनु अघि। यस बेला जनरल फैलन उसलाई हेरिरहेको थियो। ज्याक र इजाबेल धेरै छिटो तल ओर्लिरहेका थिए। ज्याकले बिरुवाको एक हिस्सालाई डोरी जस्तो प्रयोग गर्यो र दुवैजना त्यसलाई समातेर त्यहाँबाट झुन्डिए। त्यस बिरुवाको माथिल्लो हिस्सा जुन एलमोन्टले समातेको थियो त्यो राजदरबारसम्म गएर खस्यो, तर त्यसको जमिनमा ठ्याक खस्नु अघि एलमोन्ट हाम फाल्यो। राजा यो सोचेर धेरै दुखी थिए कि सायद उनले आफ्नी छोरीलाई गुमाए। तर त्यही बेला अचानक जनरल इजाबेलसँग त्यहाँ आयो। इजाबेलले आफ्नो बुबालाई पुरै कथा सुनाइन् कि माथि के के भयो। राजाले आफ्नी छोरीलाई बचाएका लागि ज्याकलाई एक इनाम दिए र भने कि एक बुबाको नाताले म तिम्रो यो गुण कहिल्यै तिर्न सक्दिनँ। बिदाई भन्दै ज्याकले भारी मनले इजाबेललाई त्यो किताब दियो ताकि उनले आफ्नो दिमागको कुनै कुनामा त्यसलाई सम्झेर राख्न सकुन् र त्यसपछि छिट्टै राजकुमारी आफ्नो बुबासँग दरबारमा गइन्। सबैलाई लागिरहेको थियो कि अब त खतरा टर्यो, तर उता जनरल फैलनले रिकको नजिकबाट ती जादुई सिमीहरू पाए।
उसले तिनीहरूलाई पानीमा फ्याँकिदियो र तुरुन्तै अर्को जादुई बिरुवा उम्रन लाग्यो। जनरल फैलनले आफ्ना मानिसहरूलाई तयार गर्यो, किनभने सिमीहरू उनीहरूको जमिनको बिल्कुलै किनारमा उम्रिरहेका थिए। बिरुवा पुरै उम्रनु अघि नै जायन्टहरू त्यसमाथि चढ्न लागे। अन्ततः जनरल पनि माथि चढ्यो। जमिनमा ज्याकले आफ्नो घोडा खोज्यो र जायन्टहरूलाई तल आएको देख्यो। त्यसपछि ऊ छिटै घोडामा चढेर राजालाई खबर दिन पुग्यो। केही पलमा जायन्टहरू धरतीमा पुगे। ज्याकले एक पुजारीसँग भन्यो कि छिट्टो घन्टीहरू बजाऊ र त्यसपछि उसले राजा र इजाबेल कहाँ गएर जायन्टहरूबारे बतायो। त्यही बेला उनीहरूले केही जायन्टहरूलाई आफ्नो पछाडि देखे। सबैजना सहरतिर भाग्न लागे। जनरल फैलन अब राजाको पछि लागिसकेको थियो। एलमोन्टले सेना र सहरलाई तयार गर्यो। तीर धनुषदेखि लिएर तातो तेलसम्म सबै कुरा तयार गरियो। जायन्टहरू अब ज्याकको बिल्कुलै पछाडिसम्म आइसकेका थिए। एलमोन्ट उनीहरूको सहरमा आउने प्रतीक्षा गरिरहेको थियो ताकि तेलमा आगो लगाउन सकोस्। राजा सहरमा छिर्दै गर्दा पुलमाथि उठ्यो। ज्याक हाम फाल्यो, तर जनरल फैलन पनि उसको पछि पछि हाम फाल्यो। एलमोन्टले उसलाई पुलबाट धकेल्यो र ऊ तेलमा खस्यो। बाँकी जायन्टहरू सहरमा छिर्ने व्यवस्था गर्न लागे र फैलन पनि पानीको तल बचिरह्यो। उता एलमोन्टले ज्याक र इजाबेललाई मिलायो। उसले राजालाई बतायो कि त्यो दुई मुखे जायन्टको औँलामा मुकुट छ। जबसम्म हामी त्यो हासिल गर्दैनौँ, यो समस्याबाट बच्न सक्दैनौँ। त्यही बेला जायन्टहरूले एउटा ठुलो घन्टी सहरमा फ्याँकिदिए र पुलमा हुक लगाएर त्यसलाई ताने। राजाले इजाबेलसँग भन्यो कि आफ्नो कोठामा गएर मसाल जलाइदेऊ ताकि वरपरका अरू राजाहरूलाई चेतावनी दिन सकियोस्। उसले ज्याकसँग भन्यो कि मेरी छोरीको ध्यान राख्नु। एलमोन्ट र उनका बाँकी सिपाहीहरू पुल सम्हाल्न लागे। इजाबेलले ज्याकलाई एउटा सानो बाटो देखाइन् जुन जमिनको तल रहेको चिहानहरूबाट गुज्रिन्थ्यो। छिट्टै उनीहरू किङ एरिकको समाधिको नजिकबाट गुज्रिए। उनीहरू राजाको कोठासम्म पुगे, तर त्यही बेला उनीहरूले जमिनको तल केही सुने। जनरल फैलन तलबाट भित्ता फोरेर छिर्दै थियो। उसलाई देखेर ती मानिसहरू तुरुन्तै भाग्न लागे। सेनाले जायन्टहरूलाई रोक्ने कोसिस गरिरह्यो, तर जायन्टहरूले उनीहरूको सेनालाई धुलो चटाइदिए। अब जायन्टहरू सहरभित्र बलिरहेका काठहरू फ्याँकिरहेका थिए। सैनिकहरू जायन्टहरूमाथि भालाले वार गरिरहेका थिए र केही समयसम्म लडाईँमा उनीहरूलाई फाइदा पनि भयो, तर जायन्टहरूले फर्केर हमला गरे र उनीहरूका हतियारहरू तोडिदिए। फैलनलाई छिट्टै राजकुमारीको गन्ध आयो। इजाबेल र ज्याक राजाको कोठामा लुकेका थिए। जनरल फैलनले छिट्टै उनीहरूलाई त्यहाँ खोज्यो र उनीहरू एउटा साँगुरो सिँढीबाट भाग्न लागे। फैलन भित्ता फोरेर उनीहरू कहाँ पुग्यो र इजाबेललाई समात्यो। ज्याकले इजाबेललाई बचाउने कोसिस गर्यो, जबकि फैलन उसलाई मार्नमा लागिरहेको थियो। अब त्यो जायन्ट ज्याकलाई निल्न लागेको थियो र त्यही बेला ज्याकले आफ्नो बचेको जादुई सिमी निकाल्यो र उसको मुखमा हालिदियो। अब त्यो जादुई सिमी जायन्टको पेटमा उम्रन लाग्यो र त्यसलाई च्यात्तै बाहिर निस्कियो। यसै दौरान त्यस तीव्र गतिले बढिरहेको बिरुवाले दरबारलाई पनि भत्काइदियो। जब जायन्टको टुक्राहरू ज्याक र इजाबेलको नजिक खसिरहेका थिए, त्यसको हात जसमा मुकुट थियो ज्याकको नजिक आएर खस्यो। यसै बीचमा बाँकी जायन्टहरूले पुललाई तल तानेका थिए, त्यसैले मानिसहरूले सहरभित्रका ढोकाहरू बन्द गरिदिए। सबैजना तयार थिए कि अब जायन्टहरू पुरै शक्ति लगाएर हमला गर्नेछन्। अचानक उनीहरूले देखे कि एउटा जादुई बिरुवाले दरबार भत्काइरहेको छ र अचानक जायन्टहरूले आफ्ना हतियारहरू फ्याँकिदिए र मानिसहरू सामु घुँडा टेके। पछाडिबाट ज्याक मुकुट लगाएर आयो र इजाबेलले उसको हात समातिन्। केही समयपछि ज्याक आफ्ना बच्चाहरूलाई कथाको अन्त सुनाइरहेको थियो, जहाँ जायन्टहरूलाई फेरि उनीहरूको जमिनमा पठाइयो र राजकुमारीले एक गाउँका केटासँग बिहे गरिन्। बच्चाहरूले मुकुटबारे सोधे, डराउँदै कि यदि जायन्टहरू फर्केर आए भने के हुन्छ। तर ज्याकले भन्यो कि त्यो मुकुट एक खास ठाउँमा सुरक्षित छ। यत्तिकैमा इजाबेल उनीहरू कहाँ आइन् र उनीहरूको यो सुन्दर परिवार एकसाथ बस्न लाग्यो। यदि तिमीलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु र च्यानललाई सब्स्क्राइब गरिदिनु। अर्को भिडियोमा भेटौँला।